केही वर्ष अघिसम्म कसैले नेपालमै चार पाङ्ग्रे गाडी बन्छ भन्दा सायद हामीलाई ठट्टा लाग्थ्यो। सियोदेखि सलाईसम्म आयात गर्ने हाम्रो देशमा कार बन्नु एउटा मिठो कल्पना मात्र थियो। तर आज नवलपरासीको रामग्राममा रहेको हुन्डाई एसेम्ब्ली प्लान्टले यो कल्पनालाई यथार्थमा बदलिदिएको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ कसरी मेड इन नेपाल हुन्डाईले नेपाली औद्योगिक इतिहासमा नयाँ अध्याय लेख्दैछ। नेपालका लागि हुन्डाईको आधिकारिक वितरक लक्ष्मी इन्टरकन्टिनेन्टलले लक्ष्मी मोटर कर्पोरेसन मार्फत यो साहसिक कदम चालेको हो। करिब 1.5 अरबको लगानीमा स्थापना भएको यो प्लान्टले विश्वविख्यात ब्रान्ड हुन्डाईसँगको सहकार्यमा नेपालमै गाडी उत्पादन सुरु गर्यो। यो केवल एउटा कारखाना मात्र होइन, यो त नेपालको आत्मसम्मान र आत्मनिर्भरताको एउटा बलियो पाइला हो। सुरुवाती चरणमा हुन्डाई भेन्यूबाट आफ्नो यात्रा थालेको यस प्लान्टले अहिले नेपाली बजारमै सर्वाधिक रुचाइएको हुन्डाई क्रेटा पनि उत्पादन गरिरहेको छ। तथ्याङ्क अनुसार भेन्यूको तुलनामा क्रेटाको माग र उत्पादन यहाँ झन्डै दोब्बर छ। वर्षमा 5000 गाडी उत्पादन गर्ने क्षमता बोकेको यो प्लान्टले 2 वर्षको छोटो अवधिमै 2000 भन्दा बढी गाडी सडकमा उतारेको छ। नेपालमै गाडी बन्दा उपभोक्तालाई के फाइदा त? सबैभन्दा ठूलो फाइदा मूल्यमा छ। आयातित गाडीको तुलनामा नेपालमै उत्पादित भेन्यू करिब 4 लाख रुपियाँसम्म सस्तोमा उपलब्ध भयो। अर्को गर्विलो कुरा, यहाँ कार्यरत 100% जनशक्ति नेपाली हुन्। हाम्रै दाजुभाइ दिदीबहिनीहरूले सेमी रोबोटिक उपकरण र आधुनिक प्रविधि चलाउन सिकेका छन्। यसले ब्रेन ड्रेन रोक्न र स्वदेशमै उच्च स्तरीय सिप भित्र्याउन ठूलो मद्दत गरेको छ। हुन्डाईको सफलताले नेपाललाई अटोमोबाइल हब बनाउने ढोका खोलेको छ। यदि राज्यले उचित नीति र प्रोत्साहन दिने हो भने भविष्यमा टायर, सिट र ब्याट्री जस्ता सहायक उद्योगहरू पनि नेपालमै खुल्नेछन्। यसले हजारौंको सङ्ख्यामा रोजगारी मात्र सिर्जना गर्दैन, बरु नेपालको औद्योगिक पहिचानलाई विश्व बजारमा समेत फैलाउनेछ। नेपाल अब गाडीको आयातकर्ता मात्र होइन, उत्पादक पनि बन्न सक्छ भन्ने कुरा हुन्डाईले प्रमाणित गरेको छ। के तपाईँलाई लाग्छ आगामी 10 वर्षमा नेपाल अटोमोबाइलमा आत्मनिर्भर बन्न सक्छ? के तपाईँ अर्को पटक गाडी किन्दा मेड इन नेपाल रोज्नुहुन्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियो मन परे सेयर गर्नुहोला, फलो गर्न नभुल्नुहोला।